एउटा गिद्धको बच्चाले आफ्नो बालाई भनेछ, बा आज मलाई मान्छेको मासु खान मन लागेको छ। गिद्ध भुर्र उडेर गयो र बेलुका मासु लिएर आयो। बच्चाले सोध्यो, यो के को मासु होला बा? बा गिद्धले उत्तर दियो, सुँगुरको। बच्चाले बा लड छोडेन। गिद्ध फेरि उड्यो। यसपटक गाईको मासु लिएर बच्चालाई फकाउने प्रयास गर्यो। अह, बच्चा चुप लागेन। उसले जुक्ति निकाल्यो। आफूले ल्याएको मध्ये एक टुक्रा गाईको मासु मन्दिर र अर्को टुक्रा सुँगुरको मासु मस्जिदमा मिल्काइदियो। अनि त के थियो र, केही छिनपछि मान्छेका लासहरू बग्रेल्ती लडेको देखिन थाल्यो। उसले छानी छानी मान्छेका मासु ल्याएर बच्चालाई तृप्त बनायो। बाउले बहादुरीका साथ आफ्नो इच्छा पुरा गरेको देखेर बच्चाले उत्सुकता जगाउँदै जिज्ञासा राख्यो, बा यस्तो चमत्कार कसरी सम्भव भयो? सन्तान सुखमा रमाएको गिद्धले उत्तर दिँदै भन्यो, छोरा, केही धूर्त मान्छेहरूले आफ्नो स्वार्थको रोटी सेकाउन धर्म नामको भाइरस फैलाएका छन्। यही धर्मको नाममा स्वजातीयहरूलाई मार्न र मर्न तयार छन्। धन्य, हाम्रो कुनै धर्म छैन। आनन्द।